दर्शकबिन नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। बजारले बुलिस सिग्नल दिइसकेको छ दर्शकबिन, अबको यात्रा कतातिर जाला त शेयर मार्केटको, यही विषयमा सेरोफेरो रहेर आज तपाईहरु सामु टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस सहित म क्षितिज चिन्तन उपस्थित भइसकेको छु। दर्शकबिन, 2180देखि 2200को अवरोध क्षेत्रको 4 पटक परीक्षण गरिसकेको नेप्से इन्डेक्सले पछिल्लो पटक जनवरी 17मा 2200 बिन्दु तोड्ने प्रयत्न गरेको थियो। उच्च सप्लाई सहित करिब 9.8 वर्षको भोल्युमसँग नेप्से रिभर्स भए यता बजारले उक्त अवरोध तोड्ने भन्न सकेको छैन दर्शकबिन। त्यसपछि 1960देखि 1990को क्षेत्रमा रहेको डिमान्ड जोनमै मार्च 3 तारिखमा बजारले लो लगाएर फेरि बाउन्स ब्याक भएको थियो। मे महिनाको पहिलो साता उक्त न्युज बिन्दुलाई रिटेस्ट गरी बजार पुनः उकालो यात्रामै लागेको थियो। दर्शकबिन, मासिक क्यान्डल हेर्दा पनि बजारले डिसेम्बरमै बुलिस यात्रा तय गरिसकेको देखिएको थियो। अप्रिल महिनामा इनसाइड पिन बार क्यान्डल बनेर मे महिनामा बजारले फेब्रुअरीको हाईलाई परीक्षण समेत गरेको छ। समग्रमा हेर्दा बजारले पछिल्ला 6 महिनामा 2180 बिन्दुमाथि राम्रै प्रतिरोधको सामना गरेको छ भने 1960देखि 1990को बिन्दुमा बलियो सपोर्ट लिइरहेको देख्न सकिन्छ। दर्शकबिन, बैंकिङ सब इन्डेक्सको नेतृत्वलाई शेयर मार्केटले कसरी हेरिरहेको छ त यसको बारेमा पनि छोटो बयान गर्दैछु। दर्शकबिन, वैशाखको अन्तिम सातादेखि बजेट भाषण अघिसम्म बजारले निरन्तर उकालो यात्रा लिइरहेको थियो, जसमा बैंकिङ सब इन्डेक्सले लिड गरेको देख्न सकिन्छ। निरन्तर बढेको बैंकिङ सब इन्डेक्समा पुल ब्याक आउँदा यो साता भने समग्र नेप्सेमै पनि राम्रो करेक्सन देखिएको छ। यसलाई दीर्घकालीन लगानीकर्ताले खरिदको मौकाका रूपमा लिन सक्ने देखिन्छ। दर्शकबिन, बैंकिङ सब इन्डेक्स तथा नेप्सेमा रहेका हाई क्याप स्टक र न्यून मूल्यमा रहेका पुराना हाइड्रोहरूमा आउँदा दिनमा डिमान्ड देखिए बजारले यसपटक 2180देखि 2280को बिन्दु सजिलै तोडेर अझै माथिको यात्रा तय गर्ने देखिन्छ। दर्शकबिन, निकै तल आइसकेका कतिपय बैंकहरूको सेयर मूल्य त्यसै न्यून बिन्दुमा पुग्ने सम्भावना पनि निकै कम रहेको छ, जसले समग्र नेप्से इन्डेक्सलाई नै केही हदसम्म थप्ने देखिन्छ। दर्शकबिन, बैंकिङ सेक्टरको प्रफिट बुकिङ तथा करेक्सनलाई ध्यानमा राखी आगामी साता बजार रिभर्स ब्याक हुने उच्च सम्भावना रहेको पनि देख्न सकिन्छ। दर्शकबिन, मुभिङ एभरेजको सिग्नलको आधारमा नेप्सेले के देखाइरहेको छ त? साप्ताहिक क्यान्डल हेर्दा यसपटक 50 दिने मुभिङ एभरेज र 100 दिने मुभिङ एभरेज बीच क्रस ओभर भएको छ। सन् 2021 पछि पहिलो पटक यसरी क्रस ओभर हुनु बजारलाई पक्कै पनि सुखद संकेत हो भन्न सकिन्छ। दर्शकबिन, मुभिङ एभरेजको यो संकेतले पनि बजार बुलिस फेजमा प्रवेश गरिसकेको धेरै हदसम्म कन्फर्मेसन दिएको बुझ्न सकिन्छ। 20 वर्षदेखिको नेप्सेको इतिहास हेर्दा 100 दिने मुभिङ एभरेजलाई 50 दिने मुभिङ एभरेजले क्रस ओभर दिएपछि हरेक बुल चरण सुरु हुने गरेको छ। उक्त क्रस ओभरपछि आउने हरेक करेक्सनलाई खरिद मौकाकै रूपमा लिन सकिन्छ भने बजारले करेक्सन पश्चात हायर हाई बनाउँदै गइरहेको इतिहास पनि देख्न सकिन्छ। दर्शकबिन, इन्भेस्टमेन्टलाई होल्ड एन्ड बाई रणनीतिको आधारमा कसरी हेर्न सकिन्छ त? मार्च 3मा 1946को बिन्दुसम्म झरेको बजार उक्त न्यून बिन्दु भन्दा तल झर्न सकेको छैन दर्शकबिन। तर त्यसपछिको 2123को उच्च बिन्दुलाई भने बजारले ब्रेक गरिसकेको छ। मध्य र लामो समयका लगानीकर्ताका लागि अहिलेको अवस्था स्पष्ट बुलिस रहेको देखिन्छ भने सर्ट टर्म स्विङ ट्रेडले फलिङ मुभमेन्टलाई ध्यानमा राखी ट्रेड पोजिसन लिन सक्ने देखिन्छ दर्शकबिन। 2070देखि 2100मा कमजोर सपोर्ट रहेको कारण बजार यसै बिन्दुबाट रिभर्स समेत हुने सम्भावना हुँदा आउँदो साताको कारोबार निकै महत्त्वपूर्ण रहने देखिएको छ। 2040को बिन्दुलाई डेली बेसिसमा बलियो सपोर्ट तथा डिमान्ड जोनका रूपमा लिन सकिन्छ दर्शकबिन। दर्शकबिन, शेयर मार्केटको क्षेत्र त्यसै पनि जोखिमपूर्ण मानिन्छ। कुनै पनि सेक्टरमा लगानी गर्नुभन्दा अगाडि राम्रोसँग अध्ययन गर्न हुन हामी अनुरोध गर्दछौँ। हाम्रो यो भिडियोकै आधारमा तपाईँहरूले कुनै पनि सेक्टरमा लगानी गर्नु, सेयर किन्नु, बेच्नु भनेर हामी भन्दैनौँ। लगानी गर्नुभन्दा अगाडि राम्रोसँग अध्ययन अझै तपाईँ आफैले गर्नुहोला दर्शकबिन। दर्शकबिन, यदि तपाईँहरूलाई सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यो 4K इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्न नभुल्नुहोला। उपलब्ध तथ्याङ्क कम्पनीले प्रकाशित गरेको वित्तीय विवरणबाट तयार गरिएको हो। यो विश्लेषण पूर्ण होइन। लगानीकर्ताले कारोबारको निर्णय लिनुअघि थप अनुसन्धान गर्नुपर्ने देखिन्छ दर्शकबिन। प्रिय दर्शकबिन, तपाईँहरूलाई मेरो यो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने, मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। तपाईँहरूले माया गरेर गरेको एक लाइक, एक कमेन्ट र एक सेयरले मलाई यस्तै अर्को भिडियो बनाउन धेरैभन्दा धेरै हौसला मिल्नेछ दर्शकबिन। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। See you in the next video.